आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले एउटा विषयवस्तु लिएर उपस्थित भएको छु तपाईहरू समक्ष र ज्योतिषीय ज्ञानहरू प्रदान गर्ने क्रममा आज एउटा नयाँ विषयवस्तु छ मसँग, योगिनी दशा। आत्मीय मित्रहरू, यो च्यानलबाट मैले निरन्तर रूपमा ज्योतिषीय ज्ञानहरू तपाईहरूलाई प्रदान गर्दै आएको छु। यदि तपाईलाई ज्योतिष सिक्ने, चिना हेर्ने जुन इच्छा रहर छ भने तपाईले यो च्यानललाई फलो गरेर यो च्यानलमा भएका विभिन्न खालका चाहिँ ज्योतिषीय सम्बन्धी ज्ञानहरू हासिल गर्न सक्नुहुनेछ। तपाईले त्यसका लागि ज्योतिष शास्त्र इन नेपाली भनेर त्यो जुन प्लेलिस्ट छ त्यसमा गएर तपाईले हेर्न सक्नुहुनेछ। मैले त्यति मात्र होइन, हात हेर्नेदेखि लिएर विभिन्न दर्शनका भिडियोहरू पनि बनाएको छु, सकारात्मक सन्देश र मोटिभेसन गर्ने खालका र ध्यानका पनि भिडियोहरू बनाएको छु। तपाईले नछुटाइकन हेर्नुहोला र यदि तपाईलाई यो च्यानल मन पर्यो, यो च्यानलले जुन अभियान चलाएको छ ज्योतिष ज्ञानको, त्यो मन पर्यो भने तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यो च्यानललाई बेल आइकन दबाएर तपाईले नोटिफिकेसनको लागि तयारी हुनुहोला र अब मैले उपलब्ध गराउने अथवा यहाँबाट अपलोड गर्ने भिडियोहरू तपाईको युट्युब च्यानलमा एउटा नोटिफिकेसनको रूपमा जानेछ र तपाईले त्यो तत्कालै हेर्न पाउनुहुनेछ मैले राख्न साथ। आत्मीय मित्रहरू, ज्योतिष ज्ञान एउटा भास्ट ज्ञान हो र यो ज्ञान प्रदान गर्नु एउटा चाहिँ हाम्रो वैदिक ज्ञानको प्रचार प्रसार गर्नु हो। यो चाहिँ सनातनदेखि चल्दै आएको एउटा यस्तो ज्ञान हो जसले हाम्रो पूर्वीय दर्शनलाई एकदमै ठुलो प्रभाव पारेको छ। ग्रहहरू र ग्रहसँग सम्बन्धित जुन ज्ञान, एस्ट्रोलोजी अथवा ज्योतिषशास्त्र हामीले आकाशीय पिण्डहरूका आधारमा हेर्ने गर्दछौँ र आकाशीय पिण्डको जुन पोजिसन हामी जन्मिएको अवस्थामा हुन्छ त्यही पोजिसनका आधारमा हामीले सारा जीवनलाई दृष्टिगत गर्ने गर्दछौँ। यो ज्योतिषीय ज्ञानका माध्यमबाट, चिनाका माध्यमबाट, कुण्डलीका माध्यमबाट हाम्रो जीवनमा जति पनि दुःख कष्टहरू आउँछन् अथवा सुख आनन्दहरू आउँछन्, तिनलाई कसरी, दुःखलाई कसरी कम गर्न सकिन्छ भन्ने मामलामा हामीले यसलाई सचेत हुनुपर्दछ। आत्मीय मित्रहरू, हाम्रो उद्देश्य भनेकै, ज्योतिषहरूको उद्देश्य भनेकै के हुनुपर्छ भने मान्छेहरूको दुःखलाई दूर गर्नुपर्ने हुनुपर्छ, मान्छेलाई सकारात्मक बाटोमा हिँडाउने हुनुपर्छ भन्ने सन्देश दिँदै मैले आजको यो भिडियो सुरु गर्न जाँदैछु। योगिनी दशा, तपाईले दशाहरूको नाम त धेरै सुन्नुभएको छ, महादशा भन्ने, यो दशा लाग्यो ऊ दशा लाग्यो भन्ने त सुन्नुभएको छ। त्यसमा दशा दुई प्रकारका हुने गर्दछन्, ग्रहका आफ्नै दशा हुने गर्दछन् र ग्रहका श्रीमतीहरू भनेर चाहिँ योगिनीहरू हुने गर्दछन्। योगिनीहरूले पनि हाम्रो जीवनमा त्यतिकै प्रभाव पार्दछन् जति ग्रहहरूले प्रभाव पारेका हुन्छन्। ग्रहहरूलाई जसरी खुसी बनाइन्छ त्यसरी नै यी योगिनी दशाहरूलाई पनि मन्त्रद्वारा खुसी बनाउन सकिन्छ। मन्त्रका बारेमा मैले आउने भिडियोहरूमा तपाईलाई जानकारी गराउनेछु। केही साथीहरूले मन्त्रका बारेमा जानकारी माग्नु भएको थियो, तर त्यो अलि पछि नै मैले बनाउनेछु। अहिले सामान्य जानकारीहरू सिक्नुहोस्, धैर्य गर्नुहोस् र तपाईले यो ज्ञान अवश्य पनि सिकेर छाड्नुहुनेछ। मलाई विश्वास छ तपाईको त्यो प्यासन ले तपाईलाई सिकाउनेछ भन्ने कुरामा म प्रतिबद्ध छु। र आत्मीय मित्रहरू, यो योगिनी दशा पनि हामीले गणना गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ वर्तमान समयमा कुन योगिनी दशा चलेको छ अथवा कुन दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, सूक्ष्म दशा, प्राण दशाहरू कुन कुन चलिरहेका छन् भन्ने कुरा को जानकारी प्राप्त गर्नुपर्छ। यदि हामीले सही ढङ्गले ज्योतिषीय भविष्यवाणी गर्ने हो भने हामीले अहिले जुन वर्तमान अवस्थामा जुन अवस्था चलिरहेको छ त्यसलाई राम्रोसँग हेर्नका लागि दशाहरूको आवश्यकता पर्दछ। दशाहरूकै माध्यमबाट हामीले वर्तमानको जुन परिस्थिति छ त्यसलाई हेर्न सक्छौँ, नत्र भने वर्तमानको परिस्थितिलाई हेर्न सक्दैनौँ। योगिनी दशा पनि 9वटा नै हुने गर्दछन्। जसरी ग्रहहरूको दशा पनि महादशा पनि 9वटा हुने गर्दथिए ग्रहहरूका माध्यमबाट। र यो चाहिँ हेर्नुहोस्, मङ्गला एक वर्ष पिङ्गला 2 वर्ष, धान्निका 3 वर्ष, भ्रामरी 4 वर्ष, भद्रिका 5 वर्ष, उल्का 6 वर्ष, सिद्धा 7 वर्ष, सङ्कटा र विकटा 4-4 वर्ष भोग गर्दछन्। यिनीहरूलाई हामीले क्रमशः जोडेर निकाल्छौँ। यो तरिका हामीले अघिल्लो भिडियोहरूमा, त्यो अलि एडभान्स भिडियोमा हामीले जानकारी दिनेछौँ। र यो तपाईँले के बुझ्नुहोस् भने यी योगिनी दशा पनि हाम्रो जीवनका महत्त्वपूर्ण भूमिका खेल्ने दशा हुन् र हामीले यसलाई इग्नोर गर्नु हुँदैन र यी दशाहरूका साथमा हामीले भविष्यवाणी गर्न सक्नुपर्छ र यी दशाहरूलाई हामीले खुसी बनाउनका लागि विभिन्न मन्त्र जापहरू गर्न पनि सक्छौँ। कस्तो दशा चलेको छ, कुन दशामा, कुन महादशामा कुन चाहिँ योगिनी दशा चलेको छ र कुन दशाको स्थिति कस्तो छ र योगिनी दशाको स्थिति कस्तो छ, त्यसलाई हामीले हेर्नु नै पर्ने हुन्छ। हामीले ठिक ठिक भविष्यवाणी गर्नका लागि ज्योतिष शास्त्रमा हामीले ठिक ठिक तरिकाले भविष्यवाणी गर्नुपर्छ र हामीले कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई सकारात्मक बाटो देखाएर यसरी यो समस्याको समाधान हुन सक्छ भन्ने कुरा बताइदिएर उसको जीवनमा एउटा प्रकाश छर्ने काम हामीले गर्न सक्नुपर्छ। तसर्थ तपाईँले यो कुरालाई मध्यनजर राख्दै हाम्रा भिडियोहरू, अघिल्ला भिडियोहरू हेर्दै जानुहोला। हामी क्रमशः एडभान्स लेभलमा विकसित रूपमा आइसकेका छौँ र योभन्दा अगाडि मैले ज्योतिषशास्त्र इन नेपाली भन्ने फोल्डरमा, त्यो प्लेलिस्टमा मैले 11-12 भन्दा बढी भिडियोहरू बनाइसकेको छु। सुरुदेखि नै मैले भिडियोहरू बनाएको छु। घरको जुन परिचयदेखि विभिन्न खालका चाहिँ ज्ञानहरू मैले प्रदान गरेको छु। तपाईँले सुरुदेखि नै भिडियोहरू हेर्नुभयो भने अवश्य पनि चिना हेर्नका लागि तपाईँ सक्षम हुनुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। र आत्मीय मित्रहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, फेरि पनि भन्दछु, र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आत्मीय मित्रहरू, तपाईँको साथ, सहयोग र समर्थनले हामी अघि बढ्नेछौँ। तपाईँको माया प्रेमले नै हामी अगाडि बढ्न सक्नेछौँ र तपाईँको प्रतिक्रियाबाटै हामी अनुप्रेरित हुनेछौँ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।